नेपालमा उच्च पदस्थ व्यक्ति ओहोर दोहोर गर्दा जमिन तथा आकाश सबैतिर सामान्य आवागमन अस्तव्यस्त पारिन्छ। उच्च नेतृत्वले यसलाई सामान्यकृत गर्न खोजे पनि जनस्तरबाट चर्को आलोचना हुँदै आएको छ। त्यसकै निरन्तरता शनिबार नेपालगञ्जबाट काठमाडौँ फर्किने क्रममा पर्यटन मन्त्री योगेश भट्टराईकै कारण नियमित उडान तालिका पछि धकेलिएपछि विमानमा सँगै सवार यात्रु मन्त्री विरुद्ध खनिए।
एक घन्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको?
पर्छ कि पर्दैन?
टाइमको ख्याल राख्नुपर्छ कि पर्दैन?
नेपाल हो, संविधान तपाईँले बनाएको, संविधानको कुन सेक्सनमा लेखेको छ?
मन्त्रीले प्लेन रोक्ने भनेर कहिले प्रधानमन्त्री आउने, प्लेन 2 घन्टा जाम गरिदिने, यसको जवाफ दिनुस् प्लिज।
शनिबार कैलालीको टिकापुरमा भएको डल्फिन महोत्सव उद्घाटन गरी काठमाडौँ फर्कने बेला मन्त्री भट्टराई समयमै विमानस्थल नआएपछि बुद्ध एयरको जहाज नियमित तालिकामा उड्न सकेन। मन्त्रीलाई पर्खेर विमानको तालिका पछि धकेलिएपछि विमानमा चढिसकेका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने तथा ज्ञानेन्द्र शाही लगायतको टोली मन्त्री विरुद्ध यसरी खनियो कि मन्त्रीको बोली नै फुटेन, उनी चुपचाप आक्रोश सुनेर बसे।
बुद्धिमा अलिकति बिर्को आओस् है। फेर्नुहोस् मन्त्रीज्यू, तपाईँको पदलाई र तपाईँलाई हामी सम्मान गर्छौँ, तर पञ्चायतमा यस्तो हुँदैन थियो।
यो त पञ्चायत कालको जस्तै भइसक्यो दाइ, बहुदलका जस्ता भइसक्यो दाइ पनि। दाइको विश्वास गरेका थियौँ तर भएन।
हाम्रो विश्वासलाई धिक्कार छ।
नेपालमा अरू मान्छेको काम छैन।
सांस्कृतिक मन्त्री हुनुहुन्छ, संस्कारै छैन।
जुन भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल बनेको छ। भिडियोमा मन्त्रीमाथि आक्रोश पोख्ने शाही तथा मन्त्री भट्टराईको पक्ष विपक्षमा टीका टिप्पणी निरन्तर भइरहेको छ। आलोचना बढेपछि मन्त्री भट्टराईले घटना सम्बन्धी प्रष्टीकरण सहित माफी मागेका छन्। विमान तथा विमानस्थलभित्रको मर्यादा, सुरक्षा, उडान अनुशासन जस्ता विषयसँगै जोडिएर आएका छन्। काठमाडौँ फर्किने पर्ने दबावका कारण 15 मिनट ढिलो विमानमा आइपुगेका मन्त्री भट्टराईले दाबी गरे पनि भिडियोमा 1 घण्टा विमान नै रोकेर राख्ने जस्ता आक्रोश सुनिएको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।